गाइस, आज चाहिँ हामी गजबको पिरो चाउचाउ यहाँ खान गइरहेको छौँ। खाने क्रममा चाहिँ जसले अलिकति रियाक्सन देखाउँछ त्यसले चाहिँ पनिसमेन्ट पाउँछ। त्यो पनिसमेन्ट चाहिँ अहिले भनौँ ल। अहिले हामी पानी तयार भइरहेको छौँ। यहाँ अब सिमला चाउचाउ हाल्छ र यसमा अन्डाहरू हालेर तयार गर्न लागेका छौँ। अन्डा पनि अहिले एकछिन फ्राई गर्ने। पानी अब तयारी हुँदैछ। त्यसमा त अब चाहिँ हामी अन्डा पनि तयारी गर्न लागेका छौँ। अन्डाको लागि चाहिँ प्याज
हाम्रोमा यस्तो पो आउँछ त हौ गाइस, के हो तर फुटेन फुटेन रहेछ गाइस। यस्तो हुन्छ क्या चाउचाउ चाउचाउ।
यो चाहिँ कस्तो हेर्नु त, यो चाहिँ टुक्रा परेको
यो चाहिँ ल हेर्नु है, ल यो चाहिँ यो चाहिँ टुक्रा जस्तै हेर्नुहोस् हाम्रो चाउचाउ। आज जसले रियाक्सन दिन्छ त्यसको लागि पनिसमेन्ट। अहिले हामी सबै रुल भन्छौँ। अहिलेको लागि चाहिँ यस्तो आउँछ। ल हेर्नु चौको बिरो।
छ, छोटो बनाऊ।
ल गाइस, अहिले चाहिँ हाम्रो चाउचाउ हेर्नु सक्नुहुन्छ, सबै खोला भन्नु त पऱ्यो। ए बारिसको मौसम छ, हाम्रो चाहिँ यहाँ दसैँ छ यतापट्टि, हेर्न सक्नुहुन्छ। यो चाहिँ त्यस्तो खालको डस्टबिन होइन नि गाइस, अर्को खालको ओरिजिनल। ल मिठो मानेर हेरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। खै गाइस, हाम्रो खै भ्युज पनि बढ्दैन, के हो प्रकाश दाजु, के हुन्छ हाम्रो भिडियोलाई?
भ्युज बढ्छ अब गाइजहरूले हेरेर यहाँ भ्युज मात्रै होइन, सब्सक्राइब पनि गरिदिनुहुन्छ।
सब्सक्राइब त बढिरहेको छ तर भ्युजहरू पनि बढ्नु पऱ्यो गाइस। भ्युज बढेपछि लाइक सब्सक्राइब सब बढ्छ नि त होइन। ल हेर्न सक्नुहुन्छ, चारवटा अन्डा एकैचोटि। ल है, प्याज स्याज सबै काटेको छ। अब हेरौँ, ए फ्राई प्यानमा धेरै छिटो लाग्छ क्या, त्यही भएर हाम्रो कुकिङ सेफ यहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। यतिको कुकिङ सेफ चाहिएको छ हामीलाई, केही चाहिँदैन। ल ल ल ल गाइस, अन्डा हाल्ने बेला ल हाम्रो प्याज हाल्ने कार्यक्रम स्टार्ट भइसकेको छ। हेर्न सक्नुहुन्छ। फास्ट फास्ट फास्ट, यति फास्ट गर्नुहुन्छ उहाँले। ल हेर्न सक्नुहुन्छ, हेर्नु ल हेर्नु, यति फास्ट कि यति फास्ट हाम्रो कुकिङ भइसकेको छ। प्याज पनि काटिएको छ। ल कार्यक्रम सुरु जारी भएको छ। ल ल ल ल यस्तो कुकिङ सेफ पनि अनि ठक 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 स्टार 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 पनि आउनु, स्टार ठुलो बनिन्छ। चौधनी तपाईँ इन्जोय गर्नु होला। सिधै अब हामी पछि लगाइ हेर्नुहोस्,
तारो लाग्यो, तारो लाग्यो।
अब यहाँ तारो लाग्यो हेर्नुहोस्,
यहाँ
हाम्रो चाहिँ तारो यसरी छ गाइस। ल हेर्नुहोस्, ल ल ल चाउ त एउटा दुइटा टुक्रा टुक्रा झार, तर अरू चाहिँ ल एउटा पनि गएन। ल हेर्नु, ल हेर्नु त, ल हेर्नुहोस्, यो चाउमिन होइन, चाउमिनको रस हामी हेर्नुहोस् त। ल ल सपोर्ट गर्नु पऱ्यो है गाइस, हामी एउटा सपोर्ट चाहियो, like share subscribe. Bye bye जाउँ। ल हाम्रो घरको भ्यू चाहिँ यस्तो छ ल, यस्तो ल। अन्डा पनि पाइसकेको छ। ओ my God, wow skill. ल गाइस, आज अफिसमा पकाउनु भयो त के हो? ल हेर्नु, ल धेरै चाहिँ केरा हाल्नुपर्छ, धेरै होइन ठिक्कको।
आजको नयाँ स्टाइल, नयाँ।
यो चाहिँ अहिले राख्नुपर्छ नत्र किनकि हुन्छ। हाम्रो बाबा भने जस्तो कुकिङको छ र हौ, हुन त छ हुनुहुन्छ होला, तपाईँहरू पनि सेफ हुनुहुन्छ होला। बाबुले चाहिँ जोस मिठो बनाउनुहुन्छ। ल अब यतिकै राख्ने ल, हेर्नु त, ल ल यसरी खाँदैछौँ हामी आज। हामी चाहिँ फर्स्ट टाइम होइन बाबा मुकबाङ, हामी फर्स्ट टाइम, तर दिनको खान्छ, तर मुकबाङ भिडियो चाहिँ कहिले नहेरेको साथी। फर्स्ट टाइममा धेरै भ्युज आउनु पऱ्यो है। ल।
काँक्रो तास्ने हो, काँक्रो अब तास्ने।
मैले कति फास्ट गर्नु, मैले चाहिँ गाइस मोटो मोटो तास्छु कि, त्यही भएर जहिले कहिले खान्छु कि तास्दाखेरि। चौचौ यहाँ परिरहेको छ। अझै एउटा हाल्नु पर्ला हौ। बाबालाई अर्जेन्ट पनि छ, त्यही भएर चाहिँ छिटो काटेर भयो। हस्पिटल जाने होइन बाबा?
हस्पिटल चाहिँ मान्छे
ल गाइस, हाम्रो चौचौ त्यहाँ पाकिसकेको छ, एकछिनपछि पाकिहाल्छ। पाकिसक्यो भन्दा पनि हुन्छ। ल काँक्रो पनि यति छिटो छेल्नु हुन्छ कि। ल अब काट्न जारी पाकिसक्यो। ल ल अब हामी गयौँ बाबा, यसो चलाइदिउँ हामी पनि। के बस्नु। ओहो बास्ना त लास्टै यहाँ आयो, यहाँ भुलिहाल्नु छ नि। ल ल है त गाइस, लाइक सब्सक्राइब ठोक्नु पऱ्यो, ठोक्नु पऱ्यो, ठोकेन भने के गर्नु? ल ल म थालेर पऱ्यो होइन गाइस, यस्तै हो हाम्रो जिन्दगी, खानु पऱ्यो मोटाउनु पऱ्यो। ल अब हामी चाहिँ खाना खान्छौँ। यो हेर्नु न भाइ, सुनाएर यो आगोले गर्दा आज भर्खर लिएर आउनु भएको मम्मीले, कहाँबाट लिएर आउनु भएको थाहा छैन, तर मिठो छ, बाँकी पनि छ होइन गाइस। ल लाइक सब्सक्राइब है। के हो गाइस, हाम्रो भिडियो नै बढ्दै बढ्दैन हौ, जिन्दगी खराब छ। ल चौथो रेडी भएको छ, कचौरामा अब विभाजन हुन्छ, डिभाइड हुन्छ, डिभाइड। लास्टै धुलो रहेछ, अहिले पछि खाना त लास्टै धुलो पर्छ मुखमा। ल ल हेर्नु गाइस, यस्तो हुनुपर्छ हाम्रो जिन्दगी। आज हर लाग्यो के जिन्दगी भन्नु। ल गाइस, अब चाहिँ हामी अब
पिरो मान्नुभन्दा अगाडि पहिला रिएक्सन देखाउनु पहिला काँक्रो।
रिएक्सन देखाउनु भएन।
अथवा क्यामेराको एङ्गल मिलेन होला, त्यस्तो ननोटिस गरेर भिडियो चाहिँ इन्जोय गरिदिनु है। ल
सुरु रिएक्सन देखाउनु भएन।
यसो गर्नु भने भएन है।
हा गर्नु भएन, हा गर्नु भएन।
पनिसमेन्ट चाहिँ के रहेको छ भने तपाईँलाई जे दिनु मन लाग्छ दिनु मन लाग्छ है। तल
स्पाइस छ, पिरो छ,
यो चाहिँ पिरो छ है गाइस। ल
पिरो। यो खान्थ्यो, पानी पनि खाने पाएन, काँक्रो पनि खानु पाएन,
कति डढो हो क्या।
पिरो छ। तर यहाँ पैसा तानेको हो मैले।
हाम्रो घरमा धेरै पिरो बनाउँदैन, त्यही पनि हामीलाई पिरो लागेर यो पिरो चाहिँ पिरो छ है गाइस।
चारवटा हालेको सबैहरू कुन पिरो छ।
चार होइन तिनवटा होला, मसला चाहिँ तिनवटा हाल्यो, चौथो चाहिँ चार। तर यस्तो दाम भएको छ नि गाइस होइन।
गाह्रो गाह्रो छ है, गाह्रो गाह्रो छ। First time घरमा पिरो बनाएको, तरकारी अचारमा पनि पिरो हाल्दैनौँ। आज यो चाउचाउ एकदम पिरो।
हेर्दाखेरि सेतो सेतो छ तर स्वाद चाहिँ पिरो छ है गाइस। अघि फुटेको चाउ चाहिँ यस्तो
भोलि बिहान चाहिँ गाह्रो हुन्छ टोइलेटमा। ओ नो,
गर्नु भयो जस्तो लाग्यो है मलाई।
गरे कहाँ हाँगो छैन मैले। नाकबाट ल नाकबाट क्या है,
ऊ भर्खर गर्नुभयो, यस्तो चाहिँ भएन।
पिरोले मुखमा आइसक्यो। हेङ्की जान्छ हेङ्की।
अलिकति भयो
पिरो खायो,
म अनि
म नै पिरो खाइदिएँ नि। अहिलेसम्म दुईजना रियाक्सन देखाएन, भोलि बिहान रियाक्सन हुन्छ पेटमा।
सिधै काँक्रा खाने होइन गाइस, 10 सेकेन्डसम्म यतिकै गरिबस्नु। एकछिन टाइमर भएन, घडी लिएर चाहिँ गाइस। ल हेर्नु सक्नुहुन्छ कति। अब हेर्नु है, स्टार्ट। टाइमर ल, काँक्रो खाउँ काँक्रो खाउँ। लास्टै पिरो थियो गाइस। हेर्नु सक्नुहुन्छ।
गुड पिरो पोलेको ओठमा।
अन्तिमसम्म हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। हस्, आजलाई यति नै रोक्नु है। कति मिठो।